तिमीहरूलाई आज म सार शब्द पढाउन गइरहेको छु। र सार शब्द चाहिँ के हो भने चाहिँ यसलाई तिमीहरूले अङ्ग्रेजीमा बुझ्न सक्यो भने चाहिँ यसलाई प्रेसिस वर्ड भन्छ। प्रेसिस वर्ड, सार शब्द, नेपालीमा सार शब्द हुन्छ। अब सार भनेको चाहिँ के हो? सार भनेको चाहिँ मुख्य चिज अथवा विशेष कुरालाई चाहिँ सार भनिन्छ। र सार भनेको के हो भनेर प्रश्न आयो भने चाहिँ सार भनेको मुख्य वा विशेष कुरा हो भनेर तिमीहरूले भन्नुपर्छ। अब सार शब्द चाहिँ केलाई भन्छ? अब सार शब्दको अर्थ के हो? र सार शब्दको अर्थ लामो वाक्यलाई अथवा लामो वाक्यको एक शब्द हुन् अथवा लामो शब्दलाई चाहिँ एकै शब्दमा टुङ्ग्याउनुलाई चाहिँ सार शब्द भनिन्छ। जस्तै उदाहरण दिन्छ, कहिले नमर्ने अमर, जो आफ्नो गीतहरू गाएर हिँड्छ गीताङ्गे, यस्तो प्रकारको शब्दहरूलाई चाहिँ सार शब्द भनिन्छ। अब सार शब्दले के परिचय दिन्छ हामीलाई? अब सार शब्द पढाउँदाखेरि, सार शब्द भन्दाखेरि, सार शब्दखेरि हामीले भन्दाखेरि चाहिँ के चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ अथवा परिचय दिन्छ भन्दा चाहिँ सार शब्दले कुनै पनि भाषाको, कुनै पनि हाम्रो जातको भाषाको बढ्ने शब्दहरूको परिचय दिन्छ। अथवा यसले चाहिँ सार शब्दले चाहिँ हामीलाई बढाउँछ। कुनै पनि कुराहरू हाम्रो भाषालाई चाहिँ अघि बढाउनु अथवा त्यसलाई प्रयास गरेर अघि लानु चाहिँ सार शब्दको परिचय हो। अब सार शब्द बनाउने उदाहरणहरू कस्तो हुन्छ? अब सार शब्द बनाउँदाखेरि चाहिँ कस्तो कुरोहरूलाई चाहिँ हामी सार शब्द भन्छौँ, कुन चाहिँ कुरो चाहिँ हामी सार शब्दमा हामी जोड्छौँ भन्ने कुरो तिमीहरूलाई उदाहरण दिँदैछु मैले यहाँ। जस्तै एउटा भयो, जसले ईश्वरमाथि विश्वास गर्दैन अथवा जसले भगवानमाथि विश्वास गर्दैन त्यस्तो मान्छेलाई चाहिँ नास्तिक भन्छ, नास्तिक। जसले ईश्वरमाथि पूर्ण विश्वास गर्छ अथवा भरोसा राख्छ उसलाई भन्छ आस्तिक। अनि जसले माछा मासु ट्याक्कै खाँदैन, एकदमै खाँदैन, उसलाई माछा मासु नखानेलाई चाहिँ भन्छ शाकाहारी। तर जसले चाहिँ माछा मासु पुरा खान्छ, अब माछा मासु रुचाउँछ, मन पराउँछ, उसलाई भन्छ मांसाहारी। त मांस खाने मान्छेलाई, मासु खाने मान्छेलाई मांसाहारी भन्छ। जस्तै अब जो कहिले मर्दैन, जो कहिले मर्दैन अमर, जो कहिले मर्दैन अमर भयो। र पानीमा बस्ने प्राणी, पानीमा बस्ने प्राणी जलचर, अथवा पानीमा भनेको जलमा बस्ने प्राणी जलचर भयो। जस्तै अब उदाहरणमा हामीले आयो माछाहरू भयो। र दुवै आँखा नभएको, र कसैको दुवै आँखा हुँदैन अथवा दुवै आँखा उसले देख्दैन, त्यसलाई भन्छ अन्धो। र यसरी नै यो सार शब्दको उदाहरणहरू हो। र त्यहाँ मैले उत्तर पनि दिएको छु र त्यहाँ क्वेसन पनि बनाएर दिएको छु र क्वेसन पनि आउँछ र उत्तर पनि त्यसको सार शब्दको उत्तर पनि लेख्न आउँछ। र त्यसरी नै यो तिमीहरूलाई नेक्स्ट क्लासमा म तिमीहरूलाई यसको टेस्ट दिन्छु। त्यस कारणले यो राम्रोसँग ध्यान लगाएर पढ्नु। आजलाई यति।